आजको यात्रा चाहिँ जङ्गलको बाटो हुँदै बिस्तारै बिस्तारै हरियाली यो मौसमलाई निहाल्दै भोरेपानीदेखि शिखरसम्मको यात्रा रहनेछ। यो यात्रा चाहिँ पहिला पनि मैले युट्युबमा हालेको थिएँ, तर आज फेरि छोटो बनाउने प्रयास गरेको छु, किनभने यो मौसम भनेको एकदमै हरियाली हरियाली मौसम हो होइन। हेर्नुहोस्, पुरै हरियाली छाएको छ, ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ होइन। जुका लाग्ने, अब जुका पनि त्यस्तै लाग्छ। बिहानमा चाहिँ पानी पर्यो, पानी पर्ने बादल लाग्ने। यो चाहिँ भोरेपानी जाने बाटो होइन, भोरेपानी जाने बाटो। यहाँ चाहिँ हरियाली छाइसकेको छ, यी चराहरू कराइरहेको छन्। मौसम चाहिँ ठिक छ आज, पानी पर्दैन होला आज जस्तो लाग्छ। पुरै हरियाली छाएको छ। है तपाईँहरूलाई म अब अलिकति अलिकति छोटो छोटो देखाउँछु है, एकदमै सर्टकटमा। अहिले म चाहिँ ठ्याक्कै भोरेपानी आएर तलतिर झर्दैछु, रानी बासभन्दा अलिकति माथि त्यो बाटोमा। थोरै बाटोहरू त रिपेयर भएको छ, अब कोही कोही बाटोहरू चाहिँ अलिकति भएको छैन होइन। यो चाहिँ रानीबासदेखि माथिपट्टिको चौतारी हरियाली छाएको छ, कतै पुरै हरियाली। बर्खा लागिसक्यो, जेठ चल्दैछ अहिले। यस्तो छ मौसम, घना जङ्गल। यो चाहिँ चित्रदेखि माथिपट्टि रानीबास भन्दा अलिकति माथिपट्टि हो। अझै नै त्यहाँ त गुराँस छ त एउटा त। मौसम चाहिँ यति खुलेछ आज। ल बसले पनि रङ फेरिसक्यो यहाँ। आलुहरू अलि पछाडि लाने छ नि यहाँ चाहिँ आलु। अस्ति नै म आउँदा चाहिँ आलु लगाएको थिएन, तर सिकाउन लगाएको थिएँ। अहिले यहाँ चाहिँ आलु लगाएर नि ड्याममै फुल खेल्दै रहेछ। अलि लेकमा भएर के हो र, अलि पछि त लगाएको। ल हेर त आलु आलु राम्रै है, छाटा छ सबैको, असिना नआएदेखि। अब यी गुराँसहरू झर्दैछन् कि साह्रै छिटो बर्खा सुरु हुन अहिले पानी पर्ने गर्दाखेरि बाटो नि यस्तो हिलो छ। सिजनमा त अलिअलि मान्छे हुन्छन् नि, यो अफ सिजनमा त अब कोही हुने। यस्तो छ यहाँको हालखबरहरू सुनसान। तर यो बाटो हिँड्नु चाहिँ एकदमै आनन्द लाग्छ है मलाई। सायद पुरानो पुरानो मान्छेहरू जो यो बाटो हिँडिराखेको मान्छेलाई चाहिँ फेरि पनि एकचोटि हेरौँ हिँडौँ जस्तो लाग्छ होला यो बाटो चाहिँ। यो चाहिँ बर्खा समय, बर्खाको मौसम छ। अस्तितिर मैले हालेको भिडियो चाहिँ अलि हिउँदको समय भएर अलि राम्रो नआएको अनुसार चाहिँ यो चाहिँ यस्तो मजाले हरियाली लिएर बाबा बयस जनावरको लागि चाहिँ एकदमै राम्रो घाँस, साह्रै राम्रो। यहाँ ड्यामैबाट आलु लगाएको छन्। यसलाई भन्छ रानीबास। रानीबास यो चाहिँ यसो देखाउँ केही हरियाली छाएको छ है, यस्तो छ बाटो, यस्तै छ। रानीबासको खोलबाट क्रस गरेपछि यो खोल छ। यो चाहिँ चित्रेदेखि अलिकति माथिको जङ्गल। अब बिस्तारै बिस्तारै यो बाटोहरू फेरि प्रयोगमा आउन थाल्छन् है। पहिला चाहिँ अब हिँडेर प्रयोगमा आउँथ्यो, अब चाहिँ गाडी गुडेर प्रयोगमा आउँछ। तर यस्तो हिँड्न, हाइकिङ गर्न साह्रो मजाको छ यो बाटोहरू। कता कता विदेशबाट मान्छेहरू यहाँ चाहिँ हिँड्दै हिँड्दै आउँछन् है, घुम्छन्। हामी अब खुट्टाले नचल्ने भइयो, के गर्ने हजुर हो। तर समय समयमा चाहिँ यसो हिँड्नुपर्छ, आफ्नो हेल्थ पनि ठिक हुने, माइन्ड पनि फ्रेस हुन्छ। यस्तो बाटो हिँड्यो भने जङ्गलको आनन्दमय समयलाई निहाल्नु पाइन्छ नजिकबाट। यस्तो मजाको छ बाटो, पुरै छ अरे, यस्तो छ। ए यस्तो छ, यताबाट आएको भोटेपानीबाट है। हल्का पसिना पनि आउनु लाग्छ मलाई। एक्लै छु, विदेशबाट आएर त कहाँ कहाँको मान्छेहरू हो, त्यो म्याप हेर्दै विदाउट गाइड 25-30 किलोको भारी बोकेर फनी घुमेर कहाँ कहाँ पुगेर त जान्छन्। जब हामी यहीँ नेपालमा बसेर आफ्नो देश घुम्न सकेको छैन यतापट्टि। आफ्नो देश घुमाउँ पहिला, आफ्नो देश घुमाउँ, आफ्नो देशको प्रचार प्रसार गरौँ, त्यसपछि अब पैसा कमाइएछ भने विदेश पनि घुमाउँ होइन। तर विदेशमा देखिएका कुराहरू, आफूले भोगेका कुराहरू चाहिँ गाउँघरमा आफ्नो देशमा ल्याएर चाहिँ प्रयोगमा ल्याउनुपर्छ साथी हो। विदेश मात्रै बसेर हुँदैन, अरूले पनि आफ्नो गाउँघरलाई चाहिँ माया गरेर अलिअलि त लगानी गर्नुपर्छ होला साथी हो। नत्र त फेरि तपाईँहरूले जस्तो छोडेको थियो त्यस्तै हुने भयो आफ्नो गाउँठाउँ त होइन। त्यही भएर सबैले माया गरेर चाहिँ अलिअलि चाहिँ लगानी गर्नुपर्छ आफ्नो गाउँठाउँको लागि है त हजुर। यो चाहिँ चित्रे गाउँ आइपुग्यो हामी। यो चाहिँ प्याउली फुल, यो चाहिँ जेठ महिनामा फुल्ने गर्छ। र पुर्ख्यौलीको एउटा हाईमा चाहिँ उँधौली उमाइली भन्ने हाईमा चाहिँ यो पनि आउँछ है। प्याउली फुल्यो जेठे जनायो भनेर आउने गर्छ। अहिले म चाहिँ यहाँ फलाटेतिर आउँदैछु। फलाटेको गाउँहरू बर्खा लाग्यो, ट्याप्पै बर्खा लागेर सबै हरियाली छाएको छ। यो देखेको चाहिँ स्वाता गाउँ, स्वाता गाउँको दृश्य है त। फलाटेबाट देखिएको स्वाताको गाउँको दृश्य। अहिले फलाटे आइपुग्यो। बाटोमा दुई तिनजना पाहुनाहरू भेटियो, टुरिस्टहरू। अलिअलि पुरै हरियाली छाएको छ। यतातिर चाहिँ पहिलेदेखिको पुरानो बाटो भएको कारणले गर्दाखेरि अझै पनि ढुङ्गाहरू छन्, मान्छेहरू त आउँदैछन्, अझै पनि हिँड्दैछन् टुरिस्टहरू। यस्तो छ बाटो। उकाली ओह्राली गर्दै सागर तर्दै परदेशबाट गल्लो यहाँ आइसकेको छ नि नआउनु, अब नआउनु सुरु गऱ्यो यसले नि। गाह्रो छ जङ्गलमा हिँड्न अब। ल ल ल ल यस्तो पनि मान्छे नहिँड्ने, त्यही माथि यहाँ जोगा लाने त अब जमेर रोडको बाटो हिँड्छन् नै। घुम्टेको आइपुग्नु लाग्यो म। यस्तो मजाको चतराहरू, हरियाली छाएको छ है, हरियाली छाएको छ। ल आफ्नो गाउँ देखियो अहिले म। हरियाली मान्छे हेर्नुहोस् छोडे गरे बाटोतिर नि, त्यही भएर सुनसान। अहिले म घोप्टेको मुनतिर सिखभन्दा उल्टी सिख आइपुग्नु लागेको छु। अब हाम्रो साँधी घोप्टेको सिख साँधी चाहिँ आइपुग्नु क्रस गरिसकेँ म सिखमा आइपुगेँ भनौँ अब चाहिँ है। यस्तो छ है, सिख इन्ट्री गरिसक्यो। अहिले चाहिँ म टोकेबासतिर हिँड्दैछु। केरेको साथमा न्याउले चरे बासिराखेको अवस्था अनि म बाटोमा हिँडिरहेको अवस्था। म्याग्दी अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 5 को सिख गाउँको दृश्य है। माथि टपमा चाहिँ पुनिल, त्यो चाहिँ पुनिल घोडेपानी, अनि यो चाहिँ बिचमा रहेको चाहिँ सिख गाउँ, सिख गाउँको सिख मावि स्कुल अनि खेलकुद ग्राउन्ड। अनि यता घुमाएर आउँदा यता चाहिँ स्वात, यता चाहिँ स्वात पर्छ। अनि माथि यहाँ टपमा चाहिँ मुल्डे भ्यू ट्रेक, यानि कि पहिलाको धरमडाँडा। यो त पारिपट्टि चाहिँ किन्दु छालिम, यो अगाडिपट्टि रहेको चाहिँ सिख देउराली हस्पिटल है। यो चाहिँ हाम्रो हस्पिटल, रेड क्रस भवन, एकापको भवनहरू। अनि यो पारिपट्टि रहेको चाहिँ किन्दु गाउँ, पारि चाहिँ किन्दु पर्छ, बाटो बनाउने काम चल्दैछ त्यहाँ। अनि माथि टपमा रहेको यो चाहिँ खोप्रा ट्रेक, खोप्रा ट्रेक है, खयर जाने बाटो यतै डाँडा डाँडा हुँदै जान्छ। अनि यो सबै यो देखिने पनि किन्दु। अनि यो चाहिँ सिखको सुविधा सम्पन्न होटेल सिउ लज। अनि यता आएर यो चाहिँ पाउदरको एरिया, यो एउटा देखेको यो घर हुँदै जान्छ माथि खोप्रा ट्रेक जानुको लागि चाहिँ। अनि ऊ त्यो पर देखेको चाहिँ कुचुक्क देखेको अलिअलि देखेको चाहिँ पाउदर गाउँ। आज वेदर चाहिँ एकदम राम्रो भएको छ, त्यही भएर तपाईँहरूलाई यो हरियाली मनोरम श्रृङ्खला भन्दा हिम श्रृङ्खला भन्दा यो बर्खा मासको के अरे हरियालीको एक झलक देखाएँ तपाईँहरूलाई मैले। पापा यो चाहिँ मैले मेरो घरबाट छानोबाट खिच्दैछु, खिचिएको भिडियो हो। बर्खा मासको फाइदा भनेको यही हो, फलफुल मजाले चाख्न पाइन्छ।
आलु बखरा पनि पाक्दैछ, लटरम्मै फुलेछ। अर्को पनि भाँचिला जस्तो र बोटै भाँचिला जस्तो र पाकेको छैन है।